नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो प्रश्नमा विमर्श गर्दैछौँ। के सबै कम्पनीले आइपिओ, मतलब इनिसियल पब्लिक अफरिङमा जानै पर्छ त? सामान्यतया त आइपिओलाई कम्पनीको विकास, उसको सफलताको एउटा ठूलो माइलस्टोन मानिन्छ नि, हैन? तर हामीसँग भएका केही स्रोत, केही विश्लेषण हेर्दा यसले यो धारणालाई अलि चुनौती दिएको जस्तो देखिन्छ। ती स्रोतहरू भन्छन् कि आइपिओ सधैँ आवश्यक वा खै उत्तम बाटो नहुन पनि सक्छ रे। त्यसो भए आजको हाम्रो उद्देश्य के हो भने यी स्रोतहरूलाई अलिक गहिरिएर हेर्ने, केलाउने अनि आइपिओ किन नगरिन सक्छ, त्यसका कारण के हुन् र अरू विकल्प के छन् त, यो बुझ्ने कोसिस गरौँ। सुरुमा थोरै आइपिओ बारे नै कुरा गरौँ न। के हो त यो खासमा? सजिलो भाषामा भन्दा यो एउटा प्रक्रिया हो जहाँ कुनै प्राइभेट कम्पनीले पहिलो पटक आफ्नो सेयर, मतलब आफ्नो हिस्सा, सर्वसाधारणलाई बेच्छ। यसो गरेपछि कम्पनी स्टक एक्सचेन्जमा लिस्ट हुन्छ अनि सेयर किनबेच गर्न मिल्छ। यसलाई त ठूलो पैसा उठाउने, कम्पनीको नाम चलाउने, हैन, सुरुका लगानीकर्तालाई निस्कने मौका दिने तरिका मानिन्छ। ल, अब अलिक गहिरिएर सोचौँ है त। आइपिओका यति फाइदा छन् भनिन्छ भने अनि किन कुनै कम्पनी सार्वजनिक हुन नचाहनु? यो सुन्दा त अलिक अनौठो लाग्छ नि, हैन? किनकि हामीले त प्राय आइपिओलाई ठूलो सफलता, विस्तारसँग जोडेर हेर्ने बानी छ। तर के साँच्चै त्यस्तै हो त?
एकदम। यो प्रश्न निकै महत्त्वपूर्ण छ र स्रोतहरूले के देखाउँछन् भने आइपिओ नगर्ने निर्णय पछाडि सतही कारण मात्रै होइन, गहिरो रणनीतिक र आर्थिक पक्षहरू पनि हुन्छन्। पहिलो र सायद सबैभन्दा मुख्य कारण नै के हो भने पैसा जुटाउन आइपिओ नै एकमात्र बाटो होइन, अरू बलिया विकल्पहरू पनि छन्। कम्पनीलाई त पैसा चाहिएको हो नि, आइपिओ नै त चाहिएको होइन। आजको बजारमा कम्पनीहरूले ब्याङ्कबाट लोन लिन सक्छन् अथवा प्राइभेट इक्विटी फर्महरू पिईबाट ठूलो लगानी ल्याउन सक्छन्। अनि नयाँ बढ्दै गरेका कम्पनीहरूले भेन्चर क्यापिटल भिसीको मद्दत लिन सक्छन्।
तर यी पिई वा भिसी जस्ता स्रोतले आइपिओले जत्तिकै, मतलब एकदमै ठूलो रकम दिन सक्छन् त, खास गरी जब कम्पनीलाई अरबौंको विस्तार योजना बनाउनु परेको हुन्छ?
यो राम्रो प्रश्न हो, पक्कै पनि। आइपिओले एकैचोटि निकै ठूलो पुँजी उठाउने सम्भावना राख्छ, त्यो अरू माध्यमबाट सधैँ सम्भव नहुन सक्छ। तर पिई र भिसीहरूको क्षमतालाई पनि कम आँक्न मिल्दैन। उनीहरूले सयौं मिलियन डलर, कहिलेकाहीँ त बिलियन डलर नै पनि लगानी गर्न सक्छन् नि, खास गरी त्यो फन्डिङ राउन्ड्सहरू मार्फत। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने यो प्राइभेट लगानीकर्ताले पैसा मात्र दिँदैनन्। उनीहरूले रणनीतिक सल्लाह, नेटवर्क, अनुभव पनि ल्याउँछन्, जुन हजारौं छरिएका पब्लिक सेयरधनीबाट पाउन अलिक गाह्रो हुन्छ। मतलब निजी लगानीले पैसासँगै राम्रो साझेदारी पनि दिन सक्छ, त्यो पनि सार्वजनिक बजारको निरन्तर निगरानी र दबाब बिना। अनि यहाँ अर्को एउटा पक्ष छ जसलाई प्राय मान्छेले उति ध्यान दिँदैनन्। त्यो हो आइपिओ प्रक्रिया आफैमा लाग्ने अत्यधिक खर्च।
हो र? खर्च धेरै लाग्छ?
यो सामान्य खर्च होइन। स्रोतहरूले के भन्छन् भने आइपिओमा जानु भनेको एउटा असाध्यै महँगो यात्रा हो। यसमा नाम चलेका वकिलहरूलाई तिर्नुपर्ने लाखौंको फी, हैन, अनि कम्पनीको हिसाब किताब देखाउन विस्तृत महँगो अडिटिङ गराउनुपर्छ। फेरि लगानीकर्तालाई तान्न, सेयर बेच्न ठूलो बजेटमा मार्केटिङ, रोड सो, अन्डरराइटिङ शुल्कहरू हुन्छन्।
ए, भनेपछि त निकै ठूलो रकम लाग्ने रहेछ।
हो नि। साना वा मझौला कम्पनीका लागि त यो खर्च यति धेरै हुन सक्छ कि आइपिओबाट उठ्ने पैसाको ठूलै हिस्सा यसमै जान्छ। अनि यति सबै खर्च गरेर पनि आइपिओ सफल हुन्छ नै भन्ने ग्यारेन्टी त हुँदैन नि फेरि।
साँच्चै, यो त ठूलो रिस्क मोल्नु जस्तै भयो। लाखौं खर्च गर्ने, तर बजार बदल्यो वा लगानीकर्ता आएनन् भने त सबै खेर गयो। यो खर्च र अनिश्चितताले पनि धेरैलाई हच्काउँछ होला, होइन त?
बिल्कुल। खर्च र अनिश्चिततासँगै आउने अर्को ठूलो बोझ के हो भने सार्वजनिक दबाव र पारदर्शिताको कडा नियम। जब कम्पनी पब्लिक हुन्छ, त्यो त अब निजी रहेन। उसको हरेक महत्त्वपूर्ण निर्णय, हरेक 3 महिनाको वित्तीय नतिजा सब पब्लिक हुन्छ। म्यानेजमेन्टले अब हजारौं लाखौं सेयरधनीलाई जवाफ दिनुपर्छ। उनीहरूको अपेक्षा के हुन्छ? नाफा बढ्दै जाओस्, सेयरको भाउ बढ्दै जाओस्। यसले गर्दा व्यवस्थापनमाथि छोटो अवधिको नतिजा देखाउने निकै दबाव पर्छ।
कहिलेकाहीँ त कम्पनीको लामो समयको फाइदाको लागि चाहिने तर तत्काल नाफा नदिने प्रोजेक्टहरू पनि पछि सार्नुपर्ने वा रद्दै गर्नुपर्ने हुन सक्छ, केवल त्यो त्रैमासिक रिपोर्ट राम्रो देखाउनलाई।
ए हो र? यो छोटो अवधिको सोच हाबी हुने कुराले त कम्पनीको त्यो मौलिकता, नयाँपनमा पनि असर गर्ला नि, होइन र? जस्तो कुनै कम्पनीले अलि जोखिम मोलेर भविष्यमा ठूलो हुन सक्ने रिसर्चमा लगानी गर्न खोज्ला, तर सेयरधनीले तत्काल नाफा घट्ने डरले मान्दैनन् कि?
एकदम सान्दर्भिक कुरा उठाउनुभयो। यो अल्पकालीन दबावले इनोभेसन, मतलब नयाँ खोज गर्ने र जोखिम लिने क्षमतालाई खुम्च्याउन सक्छ। संस्थापकहरूले सुरुमा देखेको त्यो लामो अवधिको सपनामा सम्झौता गर्नुपर्ने हुन सक्छ। अनि पारदर्शिताको कुराले अर्को झन्झट थप्छ। कम्पनीले आफ्नो प्रतिस्पर्धी रणनीति, बजार योजना, कहिलेकाहीँ त भित्री सञ्चालनका कुरा पनि खुलाउनु पर्ने हुन्छ। यो जानकारी त प्रतिस्पर्धीका लागि सुनौलो अवसर बन्न सक्छ नि, जसले कम्पनीको बजार स्थितिलाई नै कमजोर पार्न सक्छ।
हो त नि, प्राइभेट कम्पनीले त यी कुरा गोप्य राख्न पाउँछन्, त्यो त ठूलो फाइदा हो।
एकदम। अनि अर्को महत्त्वपूर्ण जोखिमको कुरा गरौँ, त्यो हो आइपिओ पछि सेयरको भाउ घट्ने जोखिम।
ए, घट्छ पनि?
आइपिओ गर्दा एउटा मूल्य तोकिन्छ, तर बजारमा कारोबार सुरु भएपछि त्यो घट्न पनि सक्छ। यस्तो हुनुका कारणहरू छन्, जस्तो कि बजारको अवस्था, कम्पनीले सोचे जस्तो गर्न नसक्नु वा सुरुका लगानीकर्ता र कर्मचारीको सेयर बेच्ने लकअप पिरियड सकिएपछि बजारमा एक्कासी धेरै सेयर आउनु। यदि सेयरको मूल्य लिस्ट भएको भन्दा तल गयो भने यसले कम्पनीको प्रतिष्ठामा नराम्रो असर पार्छ, नयाँ लगानीकर्ता निराश हुन्छन्, कर्मचारीको मनोबल घट्छ।
हो, त्यो आइपिओको सुरुवाती चमक फिका हुँदाको अवस्था कल्पना गर्न सकिन्छ। यसले भविष्यमा फेरि पैसा उठाउन पनि गाह्रो पार्ला नि, होइन?
निश्चित रूपमा। प्रदर्शन खराब भएपछि भविष्यका लगानीकर्ता सतर्क हुन्छन्। यसले हामीलाई अर्को महत्त्वपूर्ण कुरामा पुर्याउँछ, त्यो हो कम्पनीको स्वायत्तता, मतलब अटोनोमीमा आउने कमी। यो सायद संस्थापकहरू, उद्यमीहरूका लागि सबैभन्दा चिन्ताको विषय हो।
नियन्त्रण गुम्ने कुरा।
हो। निजी हुँदा कम्पनीका मालिक वा व्यवस्थापनले छिटो र स्वतन्त्र निर्णय लिन सक्छन्, तर पब्लिक भएपछि निर्णय प्रक्रिया धेरै तह भएको र जटिल बन्छ। बोर्ड अफ डिरेक्टरको स्वीकृति चाहियो, जसमा स्वतन्त्र निर्देशक पनि हुन्छन्। महत्त्वपूर्ण निर्णयमा सेयरधनीको भोट चाहिन सक्छ। अनि नियामक निकाय, जस्तो नेपालमा धितोपत्र बोर्ड सिबोन का अनेकौं नियम पालना गर्नुपर्छ। यसले गर्दा कम्पनीको मौलिक सोच र काम गर्ने शैलीमा सम्झौता गर्नुपर्ने हुन सक्छ। निर्णयहरू बजारको प्रतिक्रिया र नियमबाट बढी प्रभावित हुन थाल्छन्।
यो नियन्त्रण गुमाउने कुराले कतिपय दूरदर्शी संस्थापकहरूलाई पक्कै पनि चित्त दुख्छ होला। सायद उनीहरू आफ्नो सृजनालाई आफ्नै तरिकाले हुर्काउन चाहन्छन्, बजारको हरेक 3 महिनाको उतार चढावको वास्ता नगरी।
हो, त्यो भावनात्मक र रणनीतिक पक्ष निकै बलियो हुन्छ। र अन्त्यमा यी सबैका अलावा आइपिओ नै असफल हुने डर पनि उत्तिकै हुन्छ।
असफल पनि हुन्छ?
हुन सक्छ, यदि कम्पनीले पर्याप्त लगानीकर्ताको विश्वास जित्न सकेन, बजारको अवस्था खराब भयो वा कम्पनीको मूल्याङ्कन अलि बढी भयो भने आइपिओका लागि पर्याप्त आवेदन नपर्न सक्छ, मतलब अन्डर सब्सक्रिप्सन हुन सक्छ। यो त सार्वजनिक रूपमै फेल भएको जस्तो हो नि। यसले कम्पनीको छविमा लामो समयसम्म असर पार्न सक्छ। यस्तो जोखिम मोल्नुभन्दा त बरु प्राइभेट नै बसेर स्थिर र नियन्त्रित तरिकाले व्यवसाय बढाउनु कसै कसैका लागि बुद्धिमानी हुन्छ।
बापरे, यी सबै कारण सुन्दा त आइपिओको चमक अलि कम भए जस्तो लाग्यो है। हामीले सैद्धान्तिक कुरा त गर्यौं, तर के साँच्चै यस्ता उदाहरण छन् त संसारमा? के ठूला सफल कम्पनीहरू पनि प्राइभेट नै बस्न रुचाएका छन्? यहाँनिर कथाले अलि रोचक मोड लिन्छ जस्तो छ।
हो, रोचक मात्र होइन, निकै प्रेरणादायी उदाहरणहरू पनि छन्। स्रोतहरूले पनि यस्ता कम्पनीहरूको सम्भावना उल्लेख गरेका छन्, यद्यपि नेपालकै ठ्याक्कै नाम नभए पनि। विश्वव्यापी रूपमा हेर्ने हो भने केही असाध्यै ठूला र नाम चलेका कम्पनीले जानी जानी आइपिओ गरेनन्। सबैभन्दा चर्चित मध्ये एक हो स्विडनको फर्निचर कम्पनी आइकिया।
ए, आइकिया?
हो, यो विश्वभरि सयौं स्टोर भएको, अरबौं डलर कारोबार गर्ने कम्पनी हो। तर यो अझै पनि प्राइभेटमै छ, अलि जटिल संरचना मार्फत चलेको छ। यो प्राइभेट संरचनाले आइकियालाई त्यो छोटो अवधिको बजार दबावबाट बचाएर आफ्नो लामो अवधिको सोच, दिगोपनप्रतिको चासो र त्यो आफ्नो छुट्टै कर्पोरेट कल्चरलाई जोगाउन मद्दत गरेको मानिन्छ।
अर्को उदाहरण भारतको एडटेक कम्पनी BYJU's। यो कम्पनी प्राइभेट नै रहँदै PE र VCबाट अर्बौं डलर उठाएर संसारकै सबैभन्दा मूल्यवान एडटेक कम्पनीमध्ये एक बन्यो।
BYJUSको नाम त सुनेको हो।
हो, यसले के देखायो भने ठूलो स्केल र विश्वव्यापी पहुँचका लागि IPO नै एकमात्र बाटो होइन। तर यो पनि भन्नुपर्छ कि पछिल्लो समय BYJUSले केही आर्थिक र व्यवस्थापकीय चुनौती भोगिरहेको छ, जसले फेरि प्राइभेट कम्पनीका पनि आफ्नै जोखिम हुन्छन् भन्ने देखाउँछ। यी उदाहरण मात्र होइनन्, अरू पनि धेरै छन्, जस्तै अमेरिकामा कारगिल कृषि, कोच इन्डस्ट्रिज उद्योग, मार्स खानेकुरा जस्ता विशाल निजी कम्पनीहरू छन्।
ए, भनेपछि त ठूला कम्पनी पनि निजी नै रहने रहेछन्।
हो, यसलाई बृहत चित्रसँग जोड्दा यी उदाहरणले के प्रश्न पार्छन् भने कम्पनी सफल छ कि छैन भनेर नाप्ने कुरा त्यो पब्लिक छ कि छैन भन्नेमा मात्र सीमित हुँदैन। प्राइभेट रहनु भनेको सानो वा कम महत्वाकांक्षी हुनु होइन। यी कम्पनीले के देखाए भने बलियो व्यापार मोडल, राम्रो व्यवस्थापन, स्पष्ट रणनीति र पर्याप्त पैसा, चाहे त्यो निजी स्रोतबाटै होस्, भयो भने पब्लिक बजारमा नगइकन पनि विश्वस्तरीय सफलता पाउन सकिन्छ। वास्तवमा कहिलेकाहीँ त निजी रहनु नै उनीहरूको सफलताको एउटा कारण पनि हुन सक्छ, किनभने यसले उनीहरूलाई बढी लचकता र रणनीतिक स्वतन्त्रता दिन्छ।
यो त निकै महत्त्वपूर्ण कुरा हो। यसले त आइपिओलाई नै सफलताको अन्तिम खुड्किलो मान्ने सोचाइलाई नै खै पुनर्विचार गर्न लगाउँछ। तपाईँले भने जस्तै सायद कम्पनीको प्रकार, उसको पारिवारिक इतिहास होइन, वा उसको लामो लक्ष्यले पनि आइपिओ गर्ने कि नगर्ने भन्ने निर्णयमा ठूलो भूमिका खेल्छ होला। आइकियाको त्यो दिगोपन र संस्कृतिप्रतिको लगाव सार्वजनिक बजारको दबावसँग नमिल्न सक्थ्यो होला।
एकदम। यो निर्णय हरेक कम्पनीको आफ्नो अवस्था, उसको कन्टेक्स्टमा भर पर्छ। सबैको यात्रा फरक हुन्छ, लक्ष्य फरक हुन्छ, चुनौती फरक हुन्छन्। आइपिओ एउटा शक्तिशाली औजार हो, तर यो सबै समस्याको समाधान होइन।
त्यसो भए यी सबै तर्क र उदाहरणलाई एकै ठाउँमा राख्दा निष्कर्ष के निस्क्यो त? हामीले आइपिओ नगर्नुका कारणहरू जस्तै उच्च लागत, सार्वजनिक दबाव, नियन्त्रण गुम्ने डर, पैसा जुटाउने अरू बाटो हुनु अनि असफल हुने जोखिमबारे कुरा गर्यौं। हामीले आइकिया र बीजेयुज जस्ता निजी रूपमै सफल भएका कम्पनीका उदाहरण पनि हेर्यौं। यी सबै हेर्दा के भन्न सकिन्छ भने आइपिओ गर्नु सधैँ अनिवार्य वा सबै कम्पनीका लागि उत्तम कदम नहुन सक्छ। यो एउटा रणनीतिक निर्णय हो, बाध्यता होइन।
हो, मुख्य सन्देश यही हो, सबै कम्पनीले आइपिओ गर्नै पर्छ भन्ने कुनै नियम छैन, न त यो सफलताको ग्यारेन्टी नै हो। यो निर्णय कम्पनीको विशेष अवस्थामा भर पर्छ, त्यो कति परिपक्व छ, उसको पैसाको अवस्था कस्तो छ, व्यवस्थापन कति अनुभवी छ। त्यस्तै कम्पनीको समग्र रणनीति के हो, छिटो र आक्रामक विस्तार चाहिने हो कि स्थिर र दिगो वृद्धि, यसले पनि फरक पार्छ। अनि सबैभन्दा महत्त्वपूर्ण, कम्पनीको दीर्घकालीन लक्ष्य के हो, संस्थापकहरू छिटै निस्कन चाहन्छन् वा कम्पनीलाई लामो समय आफ्नै नियन्त्रणमा राख्न चाहन्छन्। यी सबै प्रश्नको इमान्दार जवाफ खोजेर मात्रै आइपिओमा जाने वा नजाने भन्ने सही निर्णय लिन सकिन्छ। कसैको लागि यो सही समयमा सही कदम होला, कसैको लागि निजी रहनु नै बढी फाइदाजनक हुन सक्छ। महत्त्वपूर्ण कुरा चाहिँ विकल्पहरू बुझ्नु र आफ्नो लागि सही बाटो छान्नु हो।
यो छलफलले आइपिओ बारेको हाम्रो परम्परागत सोचलाई अलि फराकिलो बनाइदियो। हामीले बुझ्यौं कि निजी रहनुका पनि आफ्नै फाइदा र शक्ति छन्। अब यो कुराकानीलाई अन्त्य गर्नु अघि हाम्रा स्रोतहरूबाटै उठेको तर आज हामीले गहिरिएर नहेरेको एउटा अन्तिम विचारोत्तेजक प्रश्न श्रोताहरूका लागि छोडेर जाउँ है त। प्रश्न के छ भने, यदि आइपिओ सधैँ सफलता वा परिपक्वताको उत्तम मापदण्ड होइन भने कम्पनीको वास्तविक सफलता र स्तर नाप्ने अरू कुन मापदण्डहरूले बढी महत्त्व पाउनुपर्छ? के हामीले शेयर बजारको भावभन्दा बाहिर गएर कम्पनीको नाफा कमाउने क्षमता, कर्मचारी कति खुसी छन्, समाजमा कस्तो राम्रो प्रभाव पारेको छ, वातावरण जोगाउन के गरेको छ वा नयाँ कुरा खोज्न कति लगानी गरेको छ, यस्ता कुरालाई बढी महत्त्व दिने हो कि कर्पोरेट सफलताको परिभाषालाई कसरी फराकिलो बनाउन सकिन्छ होला? यो प्रश्नमा विचार गर्दै आजको लागि हामी यहीँ टुङ्गिन्छौँ। धन्यवाद।